सो आज चाहिँ हामी पढ्छौँ types of variables in Python फङ्सनमा कति प्रकारका भेरिएबल्सहरू हुन्छन् भनेर। एउटा भनेको चाहिँ हाम्रो लोकल फङ्सन, लोकल भेरिएबल्स भन्ने हुन्छ। लोकल भेरिएबल्स भनेको चाहिँ that are defined within the function and can be access within that function only के। मतलब कुनै पनि हामी फङ्सन क्रिएट गर्छौँ नि, त्यो फङ्सनभित्र कुनै पनि भेरिएबल हामी त्यही भित्र कल गऱ्यौँ भने त्यही मात्र सीमित हुन्छ क्या, बाहिर गएर उसले बोलाउन मिलेन क्या। त्यस्ता खालकोलाई चाहिँ लोकल भेरिएबल्स भनिन्छ। They are created when the function is called and destroyed when the function exist भन्ने हुन्छ। जस्तै एउटा फङ्सन बनाउनुहोस् त ल, डिफाइन एउटा my function भन्दा पनि फङ्सनको नाम के राखौँ भन्दा सजिलोको लागि यहाँनिर हिन्ट छ, के गरौँ भन्दाखेरि डिफाइन लोकल भेरिएबल भनेर राखौँ। अनि त्यहाँबाट यो एउटा यसरी एउटा डिफाइन गरौँ त लोकल भेरिएबललाई। र अर्को फेरि भेरिएबल्स भन्ने फङ्सन बनाऊ। लोकल भेरिएबल्स भनेपछि मैले कहाँ लोकल भेरिएबल छ भन्दाखेरि कुनै पनि एउटा भेरिएबल, यो जुन फङ्सन छ नि हाम्रो लोकल भेरिएबल, यसको भित्र चाहिँ मैले एउटा भेरिएबल क्रिएट गरेँ x equals to 10 भनेर। तर त्यो x को भ्यालुलाई चाहिँ मैले अर्को एउटा फङ्सन बनाएर त्यो भ्यालु लिन खोजेँ। यो भ्यालु लिन्छ कि लिँदैन होला यो भनौँ त, लिँदैन। त्यही भएर यो x चाहिँ लोकल भेरिएबल्स भयो क्या। सो के कन्सेप्ट क्लियर भयो भन्दाखेरि लोकल भेरिएबल्स चाहिँ एउटा कुनै भेरिएबल फङ्सनभित्र क्रिएट भएको छ भने अर्को फङ्सनमा गएर त्यो भेरिएबललाई कल गरियो भने त्यो भ्यालुलाई उसले लिँदैन, किन भन्दाखेरि भेरिएबल is not define भनेको छ। Not define spelling mistake, DARIPL। So के भन्नु त, name x is not define भन्यो क्या, किन भन्दाखेरि उसले अर्को फङ्सनबाट एक्सको भ्यालु लिन सकेन नि त, त्यही भएर त्यो चाहिँ के भयो त लोकल भेरिएबल भयो भन्ने हुन्छ। अब अर्को भनेको ग्लोबल भेरिएबल। ग्लोबल भेरिएबल भनेपछि अब यहीँबाट क्लियर भयो कि भएन, यो जुन x equals to 10 छ नि, मैले यो दुइटै फङ्सनभन्दा बाहिर लगेर मैले राख्थेँ भने x equals to 5 भनेर अब यसले लिन्छ कि लिँदैन, लियो नि। हो यो लोकल भेरिएबल होइन, अब यो के भेरिएबल भन्नु पुग्यो त, ग्लोबल भेरिएबल भन्नु। सो यहाँबाट के बुझ्यो, ग्लोबल र लोकल भेरिएबल भने के रहेछ त भन्नु त।
फङ्सनभित्र ग्लोबल त कता।
अझै पनि ए सो लोकल र ग्लोबल भेरिएबल कन्सेप्ट बुझ्यो नि होइन। सो यति नै हाम्रो ग्लोबल र लोकल भेरिएबल्स। सो अब अर्को पाइथनको फङ्सन आर्गुमेन्ट्स भन्ने हुन्छ। हामी जुन प्यारामिटर्स दिन्छौँ नि, तर त्यो प्यारामिटर्सलाई हामी फङ्सन कल गरिसके पछाडि मुनिपट्टि आर्गुमेन्ट्स दिन्छौँ नि भ्यालुहरू। सो त्यसलाई चाहिँ आर्गुमेन्ट भनिन्छ। र त्यो चार प्रकारको फङ्सनको आर्गुमेन्ट्स हुन्छ। हाम्रो एउटा पोजिसनल आर्गुमेन्ट भन्ने हुन्छ, जहाँनिर चाहिँ अर्डर म्याटर गर्छ। जस्तै मैले एउटा डिफाइन नेम भनेर दिएँ अरे, मेरो फर्स्ट नेम भनेर मेरो रोल नम्बर र मेरो नेम भनेर, रोल नम्बर र नेम भनेर दिएको थिएँ मैले। अनि त्यस पछाडि प्रिन्ट यो यही नै हुन्छ। अनि त्यस पछाडि नेम भनेर मैले नेम ल यहाँ हेरौँ त, पोजिसनल आर्गुमेन्ट भनेको छ मैले। पोजिसनल आर्गुमेन्ट भनेको माथि जुन प्यारामिटर्स छ नि हाम्रो, कुन चाहिँ यहाँबाट प्यारामिटर्स कुन चाहिँ हाम्रो ल भन्नु त, अब त्यो प्यारामिटर्स जुन छ नि त्यसकै आधारमा मैले भ्यालु पास गर्नु पऱ्यो नि त खास पोजिसन अनुसार पोजिसनल आर्गुमेन्ट भयो। तर यहाँ हेर्नु त मैले रोल नम्बरको ठाउँमा आफ्नो नाम प्रिन्ट गरेँ, नेमको ठाउँमा रोल नम्बर प्रिन्ट गरेँ। यो पोजिसनल आर्गुमेन्टको थ्योरीलाई त भाइलेसन भयो कि भएन? भयो नि त। सो पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि अर्डर म्याटर गर्छ जहिले पनि। सो मैले रोल नम्बर हालेको छ भने अगाडि रोल नम्बरै हुनु पर्यो र नेम छ भने त्यस पछाडि नेम हुनु पर्यो। दिन त दियो भ्याल्यु, तर उसले पोजिसनल आर्गुमेन्ट पास गरेको नि त हामीले, तर रोल नम्बरमा नाम देखाइदियो, नेममा चाहिँ के देखाइदियो त? मेरो रोल नम्बर देखाइदियो नि त। सो यो पोजिसनल आर्गुमेन्ट भनेको बुझ्यो होइन?
उसमा लाइक फङ्सन नेम अनि भेरिएबल नेम सेम हुँदैन?
हजुर।
फङ्सनको नेम पनि नेम छ अनि
मतलब त माइने हुँदैन, किन भन्दा त प्यारामिटर्स भयो नि त ब्राकेटभित्र लेखिसकेपछि। सो प्रिन्ट गर्नु अब एक्ज्याक्ट आयो क्या आएन? आयो नि। सो गएर ग्लोबल भेरिएबल्स भनेर लेखौँ है त, पछि भाइभामा काम लाग्छ। हुन्छ नि एसेसमेन्टको बारेमा। बबिताजी, इप्साजी र प्रसुनजी गर्दै हुन्छ नि होइन?
गर्दैछौँ, म हेर्दै थिएँ, ठ्याक्क स्विच गर्नुभयो।
ए के हो ग्लोबल भेरिएबल्स र लोकल भेरिएबल्स भनेको के हो भन्ने त इप्साजी?
लोकल भेरिएबल भनेको चाहिँ जहाँनिर कल गरेछ त्यहाँबाट मात्रै युज गर्न पाउँछ, अरू ठाउँमा गएर फेरि त्यही युज गर्न मिल्दैन। ग्लोबल चाहिँ एक ठाउँमा भेरिएबल डिफाइन गरिसकेपछि अरू पार्ट अफ the कोडबाट नि युज गर्न मिल्छ भन्ने बुझेँ मैले चाहिँ।
कहाँ कल चाहिँ कहाँबाट गर्नुहुन्छ त्यो लोकल भेरिएबल्स? फङ्सनभित्र हुन्छ कि बाहिरबाट कल गर्नुहुन्छ?
यो फङ्सनको उसमै पास गरेको हुन्छ होइन?
फङ्सनभित्रै हुन्छ लोकल भेरिएबल्स क्रिएट गरेको।
हजुर।
अनि बबिताजी, पोजिसनल आर्गुमेन्ट भनेको के रहेछ हाम्रो?
पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ फङ्सनभित्र पास गरेको चाहिँ अनि पछि त्यो फङ्सन युज गर्दा चाहिँ ठ्याक्क त्यही अनुसार नै पास गर्ने, जस्तै नेम र रोल नम्बरको केसमा चाहिँ रोल नम्बरमा नेम अर लाइक भाइस भर्सा चाहिँ।
प्रसन्नजी भन्नु त एकपल्ट पोजिसनल आर्गुमेन्ट भनेको के हो?
लाइक पोजिसनल आर्गुमेन्ट भनेको चाहिँ लाइक त्यो जुन फर्स्टमा लाइक अघि इक्जाम्पलमा तपाईँले देखाउनु भएको छ, फर्स्टमा नेम र नम्बर छ, त्यसमा चाहिँ लाइक इनपुट दिँदाखेरि कि त्यो आर्गुमेन्ट दिँदाखेरि चाहिँ लाइक अर्डर मिल्नुपर्छ, त्यही हो।
आर्गुमेन्ट दिँदा अर्डर मिल्नुपर्छ होइन, प्यारामिटर जस्तो छ त्यही अनुसार चाहिँ गर्नुपर्छ भनौँ न, त्यसरी सिधा कुरो धेरै भन्नु परेन। यो भयो हाम्रो पोजिसनल आर्गुमेन्ट भन्ने हुन्छ। अब अर्को किवर्ड आर्गुमेन्ट्स भन्ने हुन्छ हाम्रो। अर्को किवर्ड आर्गुमेन्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ अर्डर डज not matter भन्ने हुन्छ। किवर्ड आर्गुमेन्ट भन्ने हुन्छ, जस्तै मैले एउटा कन्ट्री भनेर दिएँ, कन्ट्रीको नाम हुन्छ र त्यसको क्यापिटल सिटी इक्वल्स टु भनेर क्यापिटल सिटी भनेर दिएँ होइन। त्यस पछाडि मैले त्यसलाई प्रिन्ट गराएँ। अब त्यही हो, यो सिम्पल छ यसको कन्सेप्ट पनि। किवर्ड आर्गुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जुन मैले माथि प्यारामिटर्स बनाएको थिएँ नि, म त्यो आर्गुमेन्ट्समा गएर त्यो प्यारामिटर्स पनि लेख्छु र त्यसको भ्याल्यु साथ इक्वल्स टु त्यसको भ्याल्यु पनि लेखिदिन्छु क्या आर्गुमेन्टमा गएर। मतलब यो डिक्सनरी टाइपको के भ्याल्यु जस्तै भयो नि। सो जुन प्यारामिटर्स थियो नि मेरो, त्यसलाई चाहिँ मैले की बनाएँ र अर्कोमा भ्याल्यु पास गरेँ क्या, त्यही कन्सेप्ट चाहिँ त्यही हो। त्यसलाई चाहिँ किवर्ड आर्गुमेन्ट्स भन्छ। माथि जे जे प्यारामिटर्स बनाएको छौँ त्यसकै अनुसार चाहिँ मैले भ्यालु पास गराएँ भन्ने भनेको किवर्ड आर्गुमेन्ट भन्ने। गर्नु गर्नु भएन माथिको लेखेर गर्नु ट्याक्कै। माथिको के भन्छ, पोजिसनल प्यारामिटर, पोजिसनल प्यारामिटर, त्यस पोजिसनल आर्गुमेन्ट, त्यस पछाडि किवर्ड आर्गुमेन्ट्स भनेर देखाउँछ। अरू के हो यसो के गर्नु कन्ट्री क्यापिटल यस्तो त प्रिन्ट हुँदैन नि त। त्यो त यो हजुरले फङ्सन कल गर्नुभएको होइन, त्यसलाई फङ्सनभन्दा बाहिर हुनु पऱ्यो नि, किन काट्नु?
Capital country capital value pass गर्नु पर्ने भनेपछि भ्यालु किवर्ड आर्गुमेन्ट युज गर्ने, क्यापिटल जुन माथि प्यारामिटर्स छ नि इक्वल्स टु आर्गुमेन्ट हाल्नु पऱ्यो यसरी। जस्तै प्रिन्ट अर्को नाम भनेको
Control slash one.
सो अर्को हुन्छ हाम्रो डिफल्ट आर्गुमेन्ट भन्ने हुन्छ। अब डिफल्ट आर्गुमेन्ट भनेपछि चाहिँ डिफल्ट भ्याल्यु भन्ने हुन्छ। सके छैन। सो डिफल्ट आर्गुमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जुन हामी माथि प्यारामिटर्समा पनि भ्यालु पास गर्न मिल्छ। जस्तै यहाँनिर हेरौँ त, मैले एउटा फङ्सन बनाएँ होइन, त्यो फङ्सनमा चाहिँ प्यारामिटर्समै मैले भ्यालु पास गरेँ। सो मुनि गएर मैले यदि त्यो प्यारामिटर्सलाई आर्गुमेन्टमा कल गरेको छुइनँ भने पनि उसले त्यो भ्यालु डिफल्टमा दिन्छ क्या। जस्तै कन्ट्री यहाँनिर के गरेँ, नेपाल मात्र भयो, नाम मात्र लिन्छ कि के लिन्छ हेरौँ, मैले दुइटै लियो नि क्यापिटल सिटी भनेर। किन भन्दाखेरि मैले माथि प्यारामिटर्समै उसलाई भ्यालु पास गरिदिएँ कि। सो यसलाई चाहिँ डिफल्ट आर्गुमेन्ट्स भनिन्छ। मतलब कि अब जस्तै यहाँ हेरौँ है त, COUNTR country, अब नेम इन्डिया, अनि त्यहाँबाट त्यसको क्यापिटल चाहिँ अब फेरि मैले उसको प्यारामिटर्स आर्गुमेन्ट सहित आर्गुमेन्ट प्यारामिटर्स नेम र क्यापिटल सिटी छ त्यही अनुसार भ्यालु पास गरे पनि उसले काठमाडौँ दिने भएन क्या फेरि। अब हेरौँ, सो उसले चाहिँ चाइना भनेर दियो कि यदि त्यही कथनले मैले यो क्यापिटल सिटीको भ्यालु पास गरेँ भने उसले यही भ्यालु दिने भयो, नत्र केही छैन भने उसले डिफल्ट भ्यालु पहिला प्यारामिटरमा जे पास गरेको छौँ नि त्यो दिने भयो क्या उसले। त्यो डिफल्ट आर्गुमेन्टको कन्सेप्ट चाहिँ खास क्लियर भयो कि भएन? डिफल्टको भयो, गरौँ है त डिफल्ट आर्गुमेन्ट एउटा आफै ट्राई गरौँ न के बनाउनु हजुरलाई कन्सेप्ट क्लियर भयो। क्यापिटल सिटी त्यसरी भएन नि त, के गर्नु पर्यो त? क्यापिटल सिटी प्रिन्ट गरिराख्नु, क्यापिटल सिटी तर त्यहाँ अन्डरस्कोर छ त दुईटा उयो मुस्किल भएन नि। हो भएपछि गरौँ। सो अर्को छ हाम्रो अब अर्को लास्ट टाइप भनेपछि भेरिएबल लेन्थ आर्गुमेन्ट्स भन्छ, जसमा चाहिँ हामी asterisk operators, double asterisk operator, kwargs भन्ने हामी युज गर्छौँ भन्ने हुन्छ। सो हेरौँ है त के रहेछ यो,
फर्स्टमा दिन मिल्दैन त्यो।
के चाहिँ
यो नेमको भ्यालु चाहिँ डिफल्टमा दिने माथि।
होइन गरौँ न, मिल्छ ल गरौँ त, मिलेन नेमको मिल्छ मिल्छ त नमिल्ने होइन होला। नेमको भ्याल्यु कस्तो निशान भन्छ मिल्दो रहेछ कि मिल्दैन? मिल्दैन, त्यो सुरुमा नमिल्दो रहेछ। के हो,
Parameter without the default follows parameter with default.
पहिला प्यारामिटर्स दिइसकेपछि अर्को जुन प्यारामिटर्स छ त्यसलाई मात्र डिफल्टको रूपमा लिन्छ क्या पाइथनमा, त्यही हो। कता कता हरायो, अन्डो हुँदैन। हजुर, मिल्दैन नि। यसले के इरर दियो भन्दाखेरि not default argument follows the default argument भनेर त मिल्दैन क्या। सुरुमा चाहिँ प्यारामिटर्सको भ्यालु पास गर्नु पर्यो, अनि त्यस पछाडिको लागि चाहिँ सेट गरेपछि मात्र त्यसलाई प्यारामिटर्स। सो अर्को भेरिएबल लेन्थ आर्गुमेन्ट भन्ने हुन्छ क्या। अब हेरौँ है त, भेरिएबल लेन्थ आर्गुमेन्ट भनेको चाहिँ पाइथनमा कोही कोही बेला यस्तो सिचुएसन आउँछ जहाँनिर चाहिँ हामीले multiple number of argument pass गर्नुपर्छ नि कुनै पनि फङ्सनमा। ओके आउँछ, अहिले म कन्डिसन आउँछु। र such type of argument are call the variable length argument भन्ने हुन्छ। जस्तै मैले मुनि आर्गुमेन्ट चाहिँ एकदम धेरैवटा नम्बर पास गर्नु छ अरे, माथि प्यारामिटर्स पनि त्यही अनुसार बनाउनुहुन्छ कि के गर्नुहुन्छ? मेरो 10वटा नम्बर छ अरे, माथि प्यारामिटर पनि 10वटै बनाउने त के गर्ने? ल एकपल्ट बनाइहेरौँ त ल के हुँदो रहेछ, एकपल्ट बनाइहेरौँ त ल। प्यारामिटर्स पनि 10, प्यारामिटर पनि 10वटा बनाऊँ अनि आर्गुमेन्ट्स पनि 10वटा पास गरौँ त ल। कुनै एउटा फङ्सन बनाऊँ, त्यसमा चाहिँ प्यारामिटर्स 10वटा बनाइदिउँ, गर्नु न गरौँ। 10वटा बनाउनु सजिलो, भेरिएबल भन्न खोजेको बनाइहेरौँ चाहिन्छ परेन।
फङ्सन बनाउने अनि
फङ्सन बनाएर 10वटा प्यारामिटर्स पास गरौँ अनि त्यो 10वटा प्यारामिटर्स पछि एड गर्नु
यो त ठिकै छ।
अनि आर्गुमेन्ट पनि त्यही अनुसार 10वटा पास गर्नु पर्यो।
ए
हजुर, त्यसो भए त अप्ठ्यारो हुन्छ नि होइन? भइसकेपछि त अप्ठ्यारो भयो भएन अब त्यही त। सो त्यसको लागि पाइथनले चाहिँ के अफर गर्छ भन्दाखेरि हाम्रो एस्ट्रिक अपरेटर भन्छ, त्यसलाई चाहिँ एस्ट्रिक अपरेटर भन्छ, त्यसलाई चाहिँ आर्क्स र क्वार्क्स भन्छ, त्यसलाई खास एआरजिएस आर्क्स र अर्को केडब्लुएआरजिएस क्वार्क्स भन्ने हुन्छ। सो यहाँ हेर्नु है त, मैले एड नम्बर्स भन्ने एउटा फङ्सन बनाएँ। मलाई त अब नम्बर्स त लिस्टमा पास गर्नु छ नि त, ओके होइन? मुनि आर्गुमेन्ट मैले लिस्टमा पास गर्नु छ। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि टोटल चाहिँ त्यसको सम भन्ने अर्को फङ्सन छ हाम्रो यहाँनिर, समले चाहिँ सम गर त नम्बर्सलाई, र मैले त्यो टोटल भन्ने निकालेँ। यो सम भनेको चाहिँ इनबिल्ट फङ्सन हो पाइथनको लिस्टको लागि। र पनि यहाँ इरर देखाइरहेको छ, किन भन्दाखेरि जहिले पनि पाइथनले टपल्समा लिन्छ भ्याल्यु, कहिले पनि लिस्टमा लिँदैन क्या। यहाँ माथि टपल्समा, यो लिस्टमा छ नि त यो, उसले चाहिँ टपल्समा लिने भयो भ्याल्यु जहिले पनि। यसरी अब हेरौँ त, लिस्टमा चाहिँ लिँदैन है कहिले पनि। फङ्सनले चाहिँ जुन हामी नम्बर्स पास गर्छौँ नि आर्क्स र क्वार्क्सको, त्यसले चाहिँ लिस्टको भ्याल्यु चाहिँ लिँदैन, उसले टपल्समा भएको भ्याल्युलाई मात्र लिन्छ भन्ने हुन्छ। हजुर,
कुनै स्ट्रिङ कुनै नम्बर पठाउनु पऱ्यो भने
त्यो त सममा सम्मकै छ नि त
होइन, सममा होइन, अरू कुनै फङ्सन।
जस्तै कस्तो हो अरू, मतलब कस्तो भन्दा
अब रोल नम्बर र नेम नै पठाउनु पऱ्यो धेरैजनाको 10वटा भने।
त्यसको लागि त त्यो सम भन्ने फङ्सन हुँदैन, त्यसको लागि त अर्कै प्रिन्ट गर्नु पऱ्यो फेरि, हामीले छुट्टा छुट्टै गर्नु पऱ्यो त्यसको लागि त, किन भन्दा छुट्टा छुट्टै डाटा टाइप्स हुँदै गयो नि त, त्यही भएर।
यो चाहिँ के को लागि हो भन्दाखेरि यो एस्ट्रिक अपरेटर भन्ने हुन्छ क्या। हजुर, स्ट्रक्चर भन्ने, स्ट्रक भन्ने किवर्ड युज हुँदैन पाइथनमा। सो यसरी चाहिँ हामी कुनै पनि मल्टिपल भ्यालुज पास गरेर हामी त्यसको रिजल्ट निकाल्छौँ भने एस्ट्रिक अपरेटर भन्ने हुन्छ हाम्रो। हजुर, उसले चाहिँ जति पनि लिस्ट टपल्समा भ्याल्यु जति पनि पास गर म सबै लिन्छु भन्न खोजेको हो कि। टपल्स त स्ट्रिङ पनि हुन्छ, तर यसले के गर्छ भन्दाखेरि किनभने अनसपोर्टेड हुन्छ नि त, टपल्सले त डाटा टाइप होल्ड गर्छ हो, तर हामीले के गर्दैछौँ भन्दाखेरि सम गर्दैछौँ नि त नम्बर्सको, त्यही भएर उसले स्ट्रिङ लिने भएन कि। यति सम नगर्दाखेरि प्रिन्ट मात्र गर्दा त लिन्छ, प्रिन्ट गर्दा सजिलो हुन्छ त। हजुर, त्यस पछाडि जति पनि लिने हो त्यस पछाडि
हजुरले आर्क्स र क्वार्क्स भनेको जस्तो लागेको थियो।
हजुर हजुर हो त, यो एउटा मात्र एस्ट्रिक अपरेटर छ भने त्यसलाई एस्ट्रिक सिम्बल युज गरेर भन्छ, आर्क्स भन्ने हुन्छ। अनि त्यहाँबाट यहाँ क्वार्क्सको चाहिँ आउँदैछ, डबल एस्ट्रिक छ भने क्वार्क्स भन्ने हामी भन्छौँ क्या, फर मेनी किवर्ड्स आर्गुमेन्टको लागि। हजुर, एस्ट्रिक अपरेटर आर्क्स भन्दैछ।
Args ARGS.
हस्, हजुरले जुन मल्टिपल भ्याल्यु भन्नुभयो नि, त्यसले चाहिँ क्वार्क्सले भन्ने काम गर्छ, डबल डबल एस्ट्रिक युज गर्छौँ। यहाँ हेरौँ त ल, क्वार्क्सले के गर्ने भयो, हजुरले जे भन्नुभयो नि अहिले, हामी चाहिँ फेरि क्वार्क्सको लागि चाहिँ फेरि डिक्सनेरी के भ्याल्यु पेयरमा जान्छ फेरि यसले चाहिँ। जस्तै डिफाइन एउटा मैले फङ्सन बनाएँ, क्वार्क्स भन्ने बनाएँ मैले, त्यसमा प्यारामिटर चाहिँ क्वार्क्स पास गरेँ। किन भन्दाखेरि मैले त इन्टिजर के अरे इन्टिजर टाइप भ्याल्यु पनि लिनु छ, स्ट्रिङ भ्याल्यु पनि लिनु छ, त्यही भएर त्यसको लागि चाहिँ क्वार्क्सको लागि चाहिँ हामी डिक्सनेरीमा जान्छौँ क्या, के भ्याल्यु पेयर मात्र लिन्छ उसले भन्ने। यो गर्नु त यो चाहिँ हजुरले भनेको चाहिँ यो हो। होइन नि, प्यारामिटर्स त पास गर्नु पऱ्यो नि त, फेरि अपरेटर बुझ्छ नि फेरि। एस्ट्रिक नम्बर्स यसको ठाउँमा जे पनि लेख्न पाइयो नि, यसको ठाउँमा के मात्र लेख्दा नि हुन्छ, तर यहाँनिर चाहिँ प्यारामिटर चाहिँ पास हुनु पर्यो, किन भन्दाखेरि सिन्ट्याक्स चाहिँ इन्भ्यालिड हुन्छ कि। सिन्ट्याक्स चाहिँ त्यही हो क्या हाम्रो क्वार्क्सको र आर्क्सको लागि। यो यहाँ हेर्नु त हजुरले भने जस्तो उहाँ मैले एस्ट्रिक एस्ट्रिक त लेखा अपरेटर छ क्या, क्वार्क्स लेखिसकेपछि चाहिँ त्यसले मल्टिपल भ्याल्यु ल्यायो भनेर त्यो चाहिँ किवर्ड हो एउटा गरिन्छ। हजुर क्लियर पनि हजुर। एउटा सर्टेन डेटा टाइपभित्र बसेर सम नम्बर्सको लागि छ भने हामी एउटा एस्ट्रिक युज गर्छौँ, दुईवटा एस्ट्रिक युज गऱ्यौँ भने चाहिँ क्वार्क्स भन्छ त्यसलाई। त्यो भनेको चाहिँ मल्टिपल भेरिएबल्सको लागि, मल्टिपल प्यारामिटर्सको लागि, जुनसुकै डेटा टाइप्सको लागि भए पनि यो कन्सेप्ट धेरै काम लाग्छ पछि गएर।
Items भनेको इनबिल्ट फङ्सन।
हजुर,
आइटम्स भनेको इनबिल्ट फङ्सन हो।
क्वार्क्स डट आइटम्स भनेको मुनिपट्टि चाहिँ हाम्रो इमेल मुनिपट्टि जे जे पास गरेको छौँ नि हामीले, उसले चाहिँ त्यो लिने काम गर। मतलब जुन डिक्सनेरीमा छ नि हामी के भ्यालु त्यो लिने काम गराएको हो। यसरी अब कसो पाइथनमा एरे हुन्छ कि हुँदैन? हजुर, हुन्छ कि हुँदैन? पाइथनमा एररको सट्टा के हुन्छ अरे? हजुर, के हो? हजुर,
सो यो फङ्सनको प्यारामिटर चाहिँ लिस्ट कि त डिक्सनरी डाइरेक्टली दिनु?
कुनको यसको प्यारामिटर्स यहाँनिर, किन भन्दाखेरि हामीले त मुनिबाटै यहाँनिर प्यारामिटर्स त्यो डबल एस्ट्रिक युज गर्नु पऱ्यो नि,
होइन, लाइक लिस्ट पहिला नै बनाइसक्यो अनि त्यो लिस्ट चाहिँ पास गर्यो।
लिस्टै पास गर्नु पऱ्यो भने ट्राई गर्नुपर्छ, ट्राई गरौँ त। यो क्वेसन गरौँ त सबैजनाले। राइट अ फङ्सन, कस्तो फङ्सन लेख्ने भन्दाखेरि म कुनै पनि स्ट्रिङ जस्तै मैले मेरो नाम स्ट्रिङमा दिएँ भने त्यसलाई उल्टोपट्टिबाट प्रिन्ट गरौँ त। ल, यो क्वेसन गरौँ त सबैजनाले। राइट अ फङ्सन, मैले कुनै पनि एउटा स्ट्रिङ दिएँ भने त्यसलाई चाहिँ रिभर्स अर्डरमा प्रिन्ट गरेर देखाउँ त। ल, अहिलेसम्मको सबै कन्सेप्ट हामीले जुन जुन युज गरेको छौँ, स्लाइसिङको कन्सेप्ट युज गरौँ ल। मेन सबभन्दा सजिलो स्लाइसिङको कन्सेप्ट। स्लाइसिङ भनेको डट डट साइन युज गरेर गरेको थियौँ नि।
रिभर्स।
सो अनलाइनमा हुने कविताजी, प्रसुनजी र इप्साजी गर्दै हुनुहुन्छ नि होइन? त्यो क्वेसन गरेर सल्भ गरेर मलाई स्क्रिन सेयर गरेर देखाउनु त ल। अहिलेको अहिले राइट अ फङ्सन, कस्तो खालको फङ्सन भन्दाखेरि त्यसले चाहिँ रिभर्स स्ट्रिङ चाहिँ प्रिन्ट गर्नु पऱ्यो क्या मलाई, रिभर्स अर्डरमा उसले मलाई देखाउनु पर्यो। गर्नु त ल, ट्राई गर्नु त, अलिकति दिमाग खेलाउँ त ल। यसो दुई लाइनको पर्छ, तिन लाइनको पर्छ होइन। पहिला युजरबाट एउटा स्ट्रिङ माग्नु, नत्र आर्गुमेन्टमा त्यसलाई पास गर्दा पनि भयो। अर्को भयो एउटा फङ्सन बनाउनु न रिभर्स भनेर एउटा स्ट्रिङ राखौँ, स्लाइसिङ फङ्सन युज गर्नु।
स्लाइसिङ भनेको स्क्वायर ब्राकेटभित्र double colon.
Double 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 dot के भन्छ त्यसलाई? डबल डट के साइन भन्छ, Colon.
Colon.
हजुर पनि गर्नु त, स्ट्रिङको डट डट गर्नु त हुन्छ। एउटा यो यसले प्रिन्ट गर्ने होइन, यसले यो पछाडिबाट आउँछ भने यसो के हुन्छ
Negative indexing.
हजुर, पछाडिबाट प्रिन्ट गर्नु पऱ्यो नि, प्रिन्ट गर्नु प्रिन्ट त प्रिन्ट भयो, प्रिन्ट दिएको छु ल।
Negative indexing. -1 के हो?
हजुर,
-1 हो भने नेमलाई -1 गराउनु कसरी?
नेमलाई -1 भनेपछि स्लाइसिङमा -1 लेख्यो भने पछाडिबाट आइज भन्छ। अस्ति मैले पढाएको होइन, जुनै पनि इन्डेक्सिङ चाहिँ अगाडिबाट गयो भने जिरोबाट जान्छ, पछाडिबाट भयो भने -1बाट आउँछ।
-1 -1 त बुझ्छ हो, त्यो नेमलाई -1 गर्नु।
हजुर, त बुझ्छ भने स्लाइसिङले बुझ्छ क्या। डट डट -1 गर्नु भने पछाडिबाट उसले रिड मात्र गर्ने हो, प्रिन्ट गर्ने काम गरेन। डट डट गर्नु भने चाहिँ दुईपल्ट गर्नु, डट डट अर्को पालि फेरि डट डट गर्नु। हजुर, त्यो त प्यारामिटर्स हो, त्यसलाई प्यारामिटर्स भन्छ होइन। यो प्यारामिटर्स हो क्या। यो प्यारामिटर्सलाई चाहिँ जुन मैले स्ट्रिङ दिएँ नि, यो प्यारामिटर्स जे लेख्दा नि भयो क्या, प्यारामिटर्सलाई चाहिँ पछाडिबाट हेर भन्छ क्या यसले चाहिँ खास। जस्तै यहाँ हेरौँ है त। हजुर,
मैले त्यही फङ्सनलाई प्रिन्ट गर्नु परेको थियो मलाई।
यहाँ रिटर्न नलेखिकन प्रिन्ट गर्नको लागि यसरी गर्दा मिलेन। यसरी गर्दा के भन्छ त?
भ्यालिड सिन्ट्याक्स भन्छ कि रिभर्स स्ट्रिङ नोन भन्छ। मतलब यहाँ त नोन भने यहाँनिर प्रिन्ट त गरायो तर अझै फेरि रिभर्स भइरहेछ त्यहाँ त।
रिभर्स। तपाईँले तलको प्रिन्ट नगरेर चाहिँ तलको लाइन
यो चाहिँ उल्टोबाट आयो त। यहाँहरूमा स्लाइसिङको कन्सेप्ट पहिला यति बुझौँ है त। मैले जुन माथि प्यारामिटर्स डट डट मात्र गरेँ भने त्यसले चाहिँ के गर्ने भयो, होल स्ट्रिङलाई प्रिन्ट गरिदिने भयो डट डट साइनले। अनि डट डट -1 गऱ्यो भने चाहिँ त्यसले के प्रिन्ट गरिदिनु भयो त, पछाडिको एउटालाई चाहिँ स्केप गरिदिनु भयो क्या। -1 भन्नाले अन्तिमबाट हेर्ने भयो, त्यो चाहिँ कन्सेप्ट क्लियर हो। अनि S1 dot भन्यो भने अगाडिको एउटा हटाइदिन्छ उसले होइन। अनि त्यहाँबाट S-1 भयो भने पछाडिको एउटा क्यारेक्टर त्यही दिने भयो। र मैले यहाँनिर चाहिँ के गरेँ भन्दाखेरि एउटा डटले चाहिँ त होल स्ट्रिङलाई स्क्यान गरेँ, अर्को डट यो चारवटा यो जुन अब यो दुई दुईवटा एउटा एउटा जोडी भएको डटले चाहिँ के गर्यो भन्दाखेरि पछाडिबाट उसले स्क्यान पनि गर्दै गयो र उसले रिभर्स पनि गर्दै गऱ्यो क्या उसले चाहिँ। त्यो हो कन्सेप्ट खास। यसरी चाहिँ हामी कुनै पनि स्ट्रिङलाई चाहिँ रिभर्स गर्छौँ भन्ने हुन्छ।
सर, यो सेकेन्ड लास्टको यो चाहिँ
यो चाहिँ
सेकेन्ड।
अब डट -1 भन्यो भने चाहिँ के गर्यो भन्दाखेरि -1 भनेको फेरि पछाडि नै जाने भयो नि। डट डट -1 गऱ्यो भने चाहिँ के गर्यो भन्दाखेरि अन्तिमको -1 मतलब अन्तिमको क्यारेक्टरलाई चाहिँ उसले स्केप गरिदियो कि, बुझ्यो नि। म तिनजनाले देखाउनु त ल मलाई। आज जसले देखाए पनि हुन्छ, छिटो देखाइदिनु त।
ए यहाँ रहेछ।
स्क्रिन सेयर गर्नु छिटो।
यहाँ छ आउटपुट।
हजुर ल, हजुर अब हजुर देखाइहाल्नु हो मलाई भन्ने त कति प्रकारका आर्गुमेन्ट चाहिँ हामीले आज पढ्यौँ फङ्सन्समा?
आज आर्ग्युमेन्ट?
हजुर।
डिफल्ट थियो, पोजिसनल थियो।
हजुर, सबैलाई डिफाइन पनि गर्दै जानु त, हजुरले जे जे भन्नुहुन्छ डिफाइन पनि गर्दै जाउँ त।
डिफल्ट थियो, डिफल्टमा चाहिँ माथि प्यारामिटरमा जे भ्याल्यु दियो तल उ गरे के अरे तल असाइन गरेन भने त्यही भ्याल्यु प्रिन्ट हुन्छ।
हजुर।
अनि अर्को चाहिँ पोजिसनल पढ्यौँ, पोजिसनलमा चाहिँ के अरे पोजिसन मिलाएर आर्ग्युमेन्ट पास गर्नुपर्ने हुन्छ।
हजुर।
अनि एउटा चाहिँ त्यो डिक्सनरी टाइप थियो, त्यसको नाम चाहिँ बिर्सेँ।
अनि
त्यो पोजिसन डिडन्ट म्याटर, त्यसको नाम
भेरिएबल लेन्थ आर्गुमेन्ट्स भन्ने हुन्छ, त्यसलाई क्वार्क्स र आर्क्स भन्ने हुन्छ नि त। हजुर ल, हजुरले पढ्दै हुनुहुन्छ। बबिताजी स्क्रिन सेयर गरौँ त।
एकै मिनट ल, यो कसरी यहाँनिर भयो।
हजुर त्यहाँ इरोर के हो, रातो रातो देखाइरहेको छ। ए ठिकै छ। प्रिन्ट भएकै हो, प्रिन्ट भएकै र हजुर अब हजुरलाई पनि एउटा क्वेसन सोधेँ मैले, लोकल भेरिएबल र ग्लोबल भेरिएबल भनेको के अरे? हेलो, आवाज आएन मेरो?
ए I sorry, म म्युट गरेर बोलिरहेको रहेछु।
भन्नु त लोकल भेरिएबल र ग्लोबल भेरिएबल भनेको के हो?
लोकल भेरिएबल भनेको चाहिँ फङ्सन जुन फङ्सनभित्र डिफाइन गरिरहेको छ त्योमा मात्रै स्कोप हुन्छ त्यसको, लाइक युज गर्नु मिल्छ भने ग्लोबलको चाहिँ होल कोडमै स्कोप हुन्छ।
अनि कन्टिन्यू र ब्रेक भन्ने मैले हिजो हेर्नु भन्ने भएको छ, हेऱ्यो कि हेरेन होला?
ब्रेकमा चाहिँ होल त्यो के भन्छ अरे वाइल लुपमा ब्रेक लगाएको छ भने वाइल लुपबाटै एक्जिट हुन्छ भने कन्टिन्यूमा चाहिँ त्यो इटिरेसनबाट मात्रै जान्छ अनि नेक्स्ट इटिरेसन चाहिँ कन्टिन्यू हुन्छ।
हुन्छ, प्रसन्नजी स्क्रिन सेयर गर्नु त अब।
प्रसन्नजीले पनि गर्नुभएको रहेछ। प्रसन्नजी, मलाई बुझाइदिनु त्यो स्लाइसिङको कन्सेप्ट। मैले सिङ्गल डट जुन डबल कलन मैले दिएँ भने त्यो भनेको चाहिँ के भन्छ, त्यसले चाहिँ कसरी स्क्यान रिड गर्छ अरे?
त्यो चाहिँ हल्का कन्फ्युज छु म त्यसमा चाहिँ।
कन्फ्युज हुनुहुन्छ स्लाइसिङमा। म फेरि भनिदिन्छु अहिले एकछिनमा। पहिला यो फर लुप र वाइल लुपको कन्सेप्ट डिफ्रेन्स के होला ल भन्नु त मलाई।
फर लुपमा?
हजुर, फर लुप र वाइल लुपको डिफ्रेन्स के हो मलाई डेफिनेसन होइन, दुईटा बिच चाहिँ डिफ्रेन्स के होला त खास छोटोमा भन्नु।
आइटरेसन, फर लुपमा चाहिँ आइटरेसन युज हुन्छ अनि उसमा वाइल लुपमा चाहिँ कन्डिसन, त्यो त्यही होइन।
कन्डिसन मिट हुनुपर्छ, जब जति ट्रु हुन्छ तबसम्म रन भइरहेको छ होइन त, ट्रु भयो नि। अनि त्यहाँबाट मैले जुन फङ्सन्समा टाइप्सहरू पढाएँ नि आर्गुमेन्ट्सको, के के होला ल भन्नु त, सुई सुई डिफाइन गरेर।
पोजिसनल आर्गुमेन्ट, त्यसमा चाहिँ लाइक त्यो अर्डर म्याटर गर्छ त्यसमा चाहिँ होइन। अनि किबोर्ड लाइक जो त्यो जस्तै त्यही अघि भने जस्तै त्यो माथि जुन प्यारामिटर
टेक्निकल टर्म भनौँ न ट्याक्कै, अरू केही भन्नु पर्दैन। प्यारामिटर्स आर्गुमेन्ट्स कसको मिल्नुपर्छ पोजिसन?
लाइक जे हो त्यही भन्दा लाइक कस्तो नेम भन्ने नेमै फर्स्टमा हुनुपर्छ त्यस्तै गरी।
प्यारामिटर्स भनौँ न, प्यारामिटर्स अनुसार ठ्याक्कै आर्गुमेन्ट पनि त्यही अनुसार पास हुनुपर्छ भनौँ न।
हजुर, अनि अर्को रहेको छ किबोर्ड आर्गुमेन्ट।
हजुर,
त्यसमा चाहिँ के छ भने माथि जे प्यारामिटर छ तल पनि त्यो प्यारामिटर लेख्ने, कस्तो भन्नाले लेखेर आर्गुमेन्ट दिने कि तल पनि। अनि डिफल्ट आर्गुमेन्ट भने चाहिँ माथि त्यो प्यारामिटरको भ्यालु डिफाइन गरेपछि तर नलेखे पनि त्यो माथि कम्प्युटर के अरे माथि त्यो कोडले नै डिफल्ट भ्यालु दिन्छ। यदि नयाँ भ्यालु दिएको छ भने नयाँ भ्यालु नै प्रिन्ट गर्छ।
हजुर, ल हुन्छ, हजुर हुन्छ। हजुर, स्क्रिन सेयर बन्द गरिदिनु, म त भनिदिन्छु स्लाइसिङको बारेमा फेरि एकपल्ट। सो विवेकजी, हजुर फेरि भन्नु त मलाई स्लाइसिङको कन्सेप्ट थाहा छ नि होइन हजुरले? थाहा छ नि? सोधौँ है, सोधौँ है, मैले सोधौँ फेरि एकपल्ट हेरौँ है त स्लाइसिङको। कसले बुझ्नुभएको छैन? बुझ्नुभएको छ? बुझाइदिउँ त ल सबैले, अलिक ठुलो सरले भनिदिउँ सबैले सुन्नुहोस्।
त्यो होल नै प्रिन्ट हुन्छ होइन, तर डबल एस्ट्रिक डबल कोलन -1 लेखेँ भने चाहिँ मेरो त्यो माथि जुन स्ट्रिङ छ त्यो चाहिँ रिभर्स अर्डरमा आउँछ, पछाडिबाट आउने भयो।
त पछाडिबाट आउने भयो,
अनि त्यहीँ फेरि मैले 1 मात्र लेखेँ भने चाहिँ लास्टको इनिसियल, -1 मात्र लेखेँ भने चाहिँ लास्टको इनिसियल जुन छ मेरो स्ट्रिङको त्यो प्रिन्ट हुने भयो। तिनवटा भयो होइन।
भयो, त्यो बुझ्नुभएको रहेछ। सो हजुर भन्नु त फेरि हजुर यो यतिको कन्सेप्ट भन्नु त हजुर।
सो वान वान छ भने त्यो चाहिँ वानदेखि स्टार्ट गरेर लास्टसम्म जाने भयो।
जस्तै मैले यहाँनिर S1 अनि डट डट यहाँनिर 3 लेखेँ भने चाहिँ कति रिड गर्ने भयो?
वानदेखि थ्रीसम्म रिड गर्ने, थर्ड इन्डेक्ससम्म।
थर्ड इन्डेक्स रिड गर्छ होला?
थर्ड इन्डेक्सलाई रिड गरेर वानलाई 1 टूसम्म।
1 र 2 रिड गर्छ।
-1 भनेको लास्टलाई रिड गर्ने भयो। त्यो चाहिँ लास्ट पनि रिभर्स अर्डरमा 1 1को ग्यापमा फर्स्टसम्म आउने भयो।
ठिकै छ, बुझ्नुभयो होइन? बुझ्नु यता बुझ्नुभयो नि? क्लियर छ नि? के के हुन्छ अरे प्यारामिटर्स फङ्सन आर्गुमेन्ट्सहरूमा? अरू डिफल्ट अनि अर्को क्वार्क्स आर्ग्स भन्ने जुन भेरिएबल लाइन आर्गुमेन्ट। हजुर,
काम गरेको चाहिँ
क्वार्क्सको काम कता जस्तै क्वार्क्सले चाहिँ जहिले पनि यदि different types of data types print गर्नु छ भने उसले लिने काम गर्छ क्या आइटम्स। जस्तै र यसले जहिले पनि डिक्सनरी भ्यालुमा लिन्छ पिएसमा भनेको छ। यो चाहिँ क्वार्क्स आउने बित्तिकै डिक्सनरी भ्यालुमा चाहिँ उसले आइटम्सलाई एक्सेप्ट गर्छ भन्ने हुन्छ। जस्तै आइटम अब डिक्सनरी भन्ने बित्तिकै के भ्यालु चाहियो, सो मैले त्यो भित्र लुप चलाएको फर की भ्यालु इन क्वार्क्सको आइटम्समा, मतलब यहाँ पनि जुन जुन आर्गुमेन्ट्स मैले पास गरेको थिएँ नि आइटम्स, उसले त्यसलाई लगेर चाहिँ की भ्यालु अनुसार उसले आइटम्सलाई एरेन्ज गरिदिने भयो भन्ने। हजुर सबै छ नि त, किन यहाँनिर पोजिसन अनुसार पनि नेम भएको बेसिकली पोजिसन भन्दा नि यो किवर्ड आर्गुमेन्ट्समा भयो क्या, जे प्यारामिटर छ त्यसकै भ्यालु मैले पास गरेँ नि त, किवर्ड आर्गुमेन्ट्स सहित क्वार्क्स पास गरेको छ कि खास कन्सेप्ट के हो।
बुझ्यो नि? पहिला मोड्युल्स पढौँ है त। सो मोड्युल्सको बारेमा हेरेँ कि हेरेन? हेरेन होइन? सो मोड्युल्स भनेको चाहिँ के हो भन्दाखेरि हेरौँ है त। मोड्युल्स हामी इम्पोर्ट गर्छौँ कुनै पनि मोड्युल्सलाई हामीले आफ्नो IPYNB फाइलमा या त केहीमा। सो मोड्युल्स भनेको चाहिँ हामीले चाहिने फङ्सन्सहरू हुन्छ, हामीले चाहिने लाइब्रेरिजहरू, जस्तै हामीले नम्पाई पान्डाजहरू सुनेको छौँ नि, अनि स्ट्याटिस्टिक्समा मिन मिडियनहरू हामी निकाल्छौँ नि, ती सबै मोड्युल्सबाट हामी इम्पोर्ट गर्छौँ क्या, लाइब्रेरिज भन्छौँ क्या हामी त्यसलाई चाहिँ। जस्तै यहाँ हेरौँ है त, अघिसम्म हामीले स्क्वायर रुट निकाल्नको लागि, सम निकाल्नको लागि हामीले एड गर्दै गएको छौँ, अपरेटर्स युज गरेका छौँ। अब हामीले मोड्युल म्याथ भन्ने इम्पोर्ट गऱ्यौँ भने सिधै म्याथ डट एसक्युआरटी लेख्यौँ भने उसको फङ्सन्स, उसले चाहिँ स्क्वायर रुटको फङ्सन सबै इम्पोर्ट गरिदिने भयो र सिधै उसले भ्याल्यु क्यालकुलेट गरिदिने भयो कि। टाइम भन्ने छ अर्को, अनि अर्को ऱ्यान्डम मोड्युल भन्ने छ जसले चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गरिदिने भयो भन्ने हुन्छ। अर्को मोड्युल भनेको डेट एन्ड टाइम, आजको डेट के चाहिएको छ त, डेट टाइम डट now हुन्छ। भोलिको डेट के चाहियो, हिजोको डेट के थियो भन्दाखेरि आजको टाइम माइनस भोलि, आज हिजोको र आजको माइनस गरेर यस्टरडेको निस्किन्छ भन्ने हुन्छ। अनि अब अघि ओएस भन्ने हुन्थ्यो, त्यो माइनस गर्ने हुन्छ तर मनिषा। अनि त्यहाँबाट अघि ओएस भन्नुहुन्थ्यो नि, त्यो पनि एउटा लाइब्रेरी हो, मोड्युल हो त, इम्पोर्ट ओएस भन्ने, जसले चाहिँ अपरेटिङ सिस्टमसँग इन्टरेक्ट गर्छ, फाइललाई क्लियर गर्नेदेखि लिएर डिलिट गर्नेदेखि लिएर रिभोक गर्नेदेखि लिएर सबै गर्छ। अर्को स्ट्याटिस्टिकल अपरेसन पर्फर्म गर्नको लागि स्ट्याटिस्टिक्स मोड्युल भनेर हामी इम्पोर्ट गर्छौँ, म्याथ भन्ने हुन्छ र यो धेरैवटा हुन्छ। हजुर, त्यो चाहिँ सिस्टम प्यारामिटर्सहरू चाहिँ उसले लिन्छ भन्ने हुन्छ क्या। जस्तै यो चाहिँ मेन जुन हाम्रो लोकल डिस्कको सिस्टम्सहरू हुन्छ नि, भित्रको भेरिएबल छ, उसले त्यहाँबाट चाहिँ भ्यालुहरू निकाल्ने काम गर्छ भन्ने हुन्छ। यो खासै युज हुँदैन। यो चाहिँ खास कतिखेर युज हुन्छ भन्दाखेरि कोडहरू एकदम लामो भयो भने कोही कोही बेला रन भएको हुन्छ, अड्किन हुँदैन नि त, सर्टेन टाइम फ्रेम बनाएर हामी एक्जिट गराउँछौँ कि एसओएस भनेको चाहिँ। अनि त्यहाँबाट एक्सेप्सन ह्यान्डलिङ हेर्नुभयो कि भयो, हेर्नुभएको छ नि? Exception handling in पाइथनले चाहिँ के गर्छ भन्दाखेरि it deals with the error that happens. जस्तै डिभाइडकै केसमा हेरौँ है त, कोही कोही बेला हामीलाई ए डिभाइड बाई बी गर्दाखेरि माथि मुनिपट्टि बीको भ्यालु जिरो भयो भने त त्यो त एउटा एक्सेप्सन भयो नि त, डिभाइड हुँदैन नि त। सो त्यसलाई चाहिँ हामी एक्सेप्सन केस ह्यान्डलिङ गरेर हामी त्यसलाई ट्राई पनि गर्न सक्छौँ। र यसको सिन्ट्याक्स भनेको चाहिँ यो लेखौँ त एक्सेप्सन ह्यान्डलिङ सिन्ट्याक्स। अरूतिर ट्राई क्याच ब्लक भन्ने हुन्छ, यहाँनिर ट्राई क्याच हुँदैन, ट्राई एक्सेप्ट र फाइनल्ली भन्ने हुन्छ हाम्रो पाइथनमा चाहिँ। ट्राईमा चाहिँ के लेख्छौँ भन्दाखेरि जुन कोड चाहिँ हामी रिस्क हुन्छ चाहिने कोड लेख्छौँ, एक्सेप्टमा चाहिँ माथि के भएको छैन त्यसलाई इरर देखाइन्छौँ, फाइनलीमा जे लेख्दा हुन्छ त्यही प्रिन्ट मात्र काम, फाइनल सिन्ट्याक्स त्यही हो। कन्फर्मेसन लेख्यो, सो भोलि र पर्सि हामी ओओपीको कन्सेप्ट अनि लगभग 3-4 दिनहरू दिन्छ, एउटा सकेर हामी मसिन लर्निङ सिन्ट्याक्स हो। सिन्ट्याक्स भनेर उयो के अरे हाम्रो तिमीहरूले कमेन्ट्समा हालेर नि त, कोड होइन कमेन्ट हो चाहिँ खास सिन्ट्याक्स। झुकिन्छ कि कोही बेला धेरैवटा प्रोग्रामिङ पढिन्छ कि कोही बेला ट्राई क्याच हानिहालिन्छ। सी प्रोग्राम पढ्दा चाहिँ हजुर बुझ्दै हुन्छ नि, दिएको क्वेसनहरू प्र्याक्टिस हुँदैछ नि, कुन दिन गर्छ पाइँदैन। हजुरहरूलाई नि सोध्नुहुन्छ मेरो बारेमा कस्तो छ, अनि हजुरहरूको अन्तिममा अनि उहाँले सोध्नुहुन्छ। हजुर, मेरो बारेमा त भन्न ठिकै छ, म स्टुडेन्ट चार्ज पाउँछु, मैले हजुर बारेमा नराम्रो पाएको थिएँ, इन्टर्न प्लेसमेन्ट सबै मेरो अर्कै छ।
होइन, नराम्रो छ भने भन्ने, म पनि सोधिदिनु, मैले पनि त सोधिदिनु पऱ्यो नि त, सिक्नु पऱ्यो, त्यही त हो। यी भन्दा नि हुन्छ, यसो यसो गर्नु भनेर म केही भन्दिनँ। के भयो? ए म त हिँड्न आँट्नु नराम्रो आएर। ल यहाँ हेरौँ है त। सो माथि यो यसलाई के अरे, यो चाहिँ के गरेको अरे, मैले मोड्युललाई इम्पोर्ट गरेको थिएँ। अनि त्यहाँबाट ट्राई क्याचभित्र मैले एउटा भ्याल्यु लिएँ युजरबाट। र अब यो यसलाई के भन्छ, हिजो हामीले नमलाई फ्लोट भ्याल्युमा लग्यो, यसलाई के भन्छ, यसको पार्टिकुलर टेक टाइपकास्टिङ। अनि त्यहाँबाट if num is less than 0 के गरे, हुँदै हुँदैन Error देखा नि त।
Error.
नम यदि लेस देन 0 भयो भने उसले सिधै यो फालिदिइहाल्यो, हो कि होइन? यो छैन भने रिजल्टमा म्याथ डट एसक्युआरटी, यो भनेको एउटा इनबिल्ड फङ्सन भयो, म्याथले चाहिँ स्क्वायर भन्ने लियो भन्ने भयो। अनि त्यहाँबाट प्रिन्ट स्क्वायर रुट भनेर गरेँ। अनि त्यहाँबाट एक्सेप्ट भ्याल्यु इरर एसई, ई भन्ने कहाँबाट आयो फेरि? ई भन्ने मैले कहाँ भ्याल्यु इरर कहाँ रेज गरेको थिएँ त? यहाँ रेज गरेको थिएँ नि, यहाँनिर इफमा, यहाँनिर मैले भ्याल्यु इरर भनेर रेज गरिसकेँ नि, यहाँनिर गरेँ नि। उसले रेज भन्ने चाहिँ उसले क्याच गरेँ कि यहाँनिर गरेर आइदियो कि एक्सेप्टले पक्र्यो त्यो रेज भ्याल्युलाई। र यो फाइनलीको काम केही छैन, यो लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ, यसले प्रिन्ट गर्ने काम गर्छ। ल यो रन गराउँछ सबैले, बुझ्नुभयो नि?
त्यो रेज के के गर्यो?
मैले चाहिँ यदि नमको भ्याल्यु लेस देन 0 छ भने मैले सिधै यहाँनिर प्रिन्ट भएर लेख्न सक्थेँ नि त, तर मैले एक्सेप्सनमा चाहिँ देखाउनु पऱ्यो नि त त्यो इरर के हो भनेर। सो रेजले चाहिँ ल हेरौँ है त एकपल्ट, 0 दियो अरे यता स्क्वायर रुट एटेम्प्टेड भन्नु, तर लेस देन 0 मतलब 0.2, 0.2 त भन्दा सानो नेगेटिभ होला, -1 के भन्नु, क्यानट टेक स्क्वायर रुट भने नि मैले 0 भन्दा सानो दिएँ भन्दाखेरि यो एक्सेप्टले चाहिँ के गर्यो भन्दाखेरि रेज भन्नेको लागि उसले चाहिँ इमा मैले होल्ड गराएको छु नि त भेरिएबल, रेजले चाहिँ एक्सेप्टमा लगेर त्यो भ्याल्यु प्रिन्ट गराइदियो क्या, तान्छ क्या उसले। मतलब हामीले बोल्ने भाषामा भन्दाखेरि एक्सेप्टले चाहिँ कहाँबाट भ्याल्यु लियो भन्दाखेरि रेज भन्नेबाट लियो कि, नर्मल कुरो भन्दाखेरि।
Value error भन्दा भेरिएबल हो।
हजुर हजुर, जे लेख्दा नि हुन्छ, यहाँनिर त हटाइदिँदा नि हुन्छ, भ्याल्यु मात्र लेख्दा भी मात्र लेख्दा नि हुन्छ जस्तो लाग्छ।
भ्यालु एरर।
हेरौँ है त, भी हेरौँ, v is name, v is not define.
त्यो दियो भने Raise value error दिएपछि
यहाँनिर भ्याल्यु यो चाहिँ यहाँनिर जे छ नि यहाँ भी नै हुनुपर्छ फेरि, v is not define,
यो पनि दियो।
v is not define, okay value error syntax रहेछ यो, सिन्ट्याक्स हो यो हाम्रो, मैले त्यही देखाउन खोजेको थिएँ, लिँदैन। मैले मोड्युल्स र एक्सेप्सन चाहिँ एकै गरेँ। अब त्यसले पनि हेर्नु होला। हजुर यो देखेर चाहिँ कहाँ त्यहाँ रातो ट्राईमै रातो देखाएको किन हो? ट्राईमा रातो देखायो हजुरको कहीँ न कहीँ केही भिड अवस्था जस्तो लाग्यो। गरौँ गरौँ त पहिला हामी फाइनली लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ। फाइनली चाहिँ किन लेख्यो भन्दाखेरि अपरेसन कम्प्लिट भयो भन्नको लागि मात्र।
हामीले एक्सेप्ट भ्यालु एरर एज नगरेको सिधै प्रिन्ट एरर कमा भ्यालु दिनु पाउँदैन।
हजुर के भयो
त्यो यो नलेखिकन सिधै यहाँले चाहिँ भ्यालु
गरौँ त भ्याल्यु इरर भनेर इको ठाउँमा भ्याल्यु इरर मात्र मैले एज भने भ्याल्यु इररलाई चाहिँ भनेर माने त्यही हो, त्यहाँ भ्याल्यु इरर लेख्नुपर्छ। लिन्छ त्यो फाइनली रन गराउनुहोस्, फाइनलीमा
इम्पोर्टमा
ट्राईको इरर try try try
स्लाइडमा स्टार्ट गरेर।
फेरि ट्राईभित्र एक्सेप्ट गर। पाइथनले चाहिँ स्पेसिङ चाहिँ धेरै ख्याल राख्छ, कोडलाई एकदम ब्युटिफाई गर्दै चाहिँ माइनस भन्ने मिल्छ। एसई भनेको चाहिँ ई भेरिएबल बनाइदियो। पाइथन गर्दाखेरि चाहिँ जहिले पनि आइडेन्टेसन चाहिँ ख्याल गर्नुहोस्। अरू अरू प्रोग्रामिङमा लिन्छ, जस्तै अब सी प्रोग्रामिङमा कर्ली ब्राकेटभित्र जता लेख्दा नि भित्र लेख्दा लिन्थ्यो, तर यसले चाहिँ आइडेन्टेसन पहिल्यैदेखि नै उसले आइडेन्टेसन मिलाउँदै चिटिक्क बनाएर जान्छ कोडलाई। यो ट्राईभित्र यतैको लाइन दिँदै उसले आफै मिलाउँदै गरेको पाइथन ब्युटिफाई नेचर भन्छ। अर्को जावामा पनि यस्तै नै हुन्छ। जावा पढ्ने सबभन्दा गाह्रो पऱ्यो होला होइन,
सामान
सिएसआइटी इन्जिनियरिङ गर्दा
कम्प्युटर
आइटीमा जस्तो रहेछ कि।
सिएसआइटीमा आइटीमा।
डाटाबेस।
सो कपीमा टिपाउँ त भोलि के के हेर्नुपर्छ भन्ने एकपल्ट जता टिपाउँ। भोलि के के हेरौँ भन्दाखेरि मोडल्समै पढाउँछु भोलि। एक्सेप्सन ह्यान्डलिङ म क्वेसन दिन्छु, प्र्याक्टिस गर्नु होला। भोलि चाहिँ के हेरौँ भन्दाखेरि ल्याम्डा फङ्सन हेरिसक्यो होइन, म चाहिँ गराउनु त पऱ्यो नि त एउटा क्वेसन त। अनि लिस्ट कम्प्रिहेन्सन त्यो पनि भनेको थियो होला, हिजो भनेको थिएँ, कहाँ मन्टु होला भन्छ। लिस्ट कम्प्रिहेन्सन भन्ने हुन्छ। यति दुइटा हेरौँ। त्यो कसले दिनुभयो त कोड मैले यसो एआईको स्क्यान गरेर कसको 0% ह्युमन भयो भने 100% च्याट जिपिटी कपी भन्ने
म त आफै गरेँ।
होइन। ल हेरेर त गर्नु, तर कमसेकम भेरिएबल्सको नाम त चेन्ज गरौँ न।
मैले त्यो हिजो पनि नयाँ
मैले त्यो रिमुभवाला चाहिँ जिपिटी नै हाल्नु, रिमुभ त मलाई आउँदै आएन, गर्ने आएन।
मैले एउटा मैले नआएको होइन
के को
त्यो रिमुभ गर्नेवाला थियो नि टास्क नै।
त्यो
एक त छवटा क्वेसन
होइन होइन, त्यो उसवाला कि टु do लिस्टवालामा त्यो रिमुभ गर्ने।
ए ठुलोमा ए
फर रेन्जमा
हजुर,
त्यसको लागि।
कसको नाम त लिन्न कि मलाई थाहा छ, तर कसको। प्रसन्नजी, बबिताजी र एप्साजी गर्दै हुन्छ नि मोड्युल्सहरू होइन। भोलि चाहिँ के हेरौँ भन्दाखेरि ल्याम्डा फङ्सन लिस्ट कम्प्रिहेन्सनको बारेमा हेरेर आउँ त है त।
हस् सर।
आजको केही डाउट छैन भने ठिकै छ।
हामीले लिस्ट कम्प्रिहेन्सन क्लासमा हेरेको छैन।
छैन, भोलि पढाउँछु म। हजुरहरू पहिला हेरेर आउनु भनेको, त्यही भएर मैले भने।
ए हुन्छ हुन्छ,
अनलाइनमा हुँदा जाँदा जाँदा पनि भयो।
आजलाई हुन्छ, बाई।
कोड चाहिँ जहिले नै रन हुन्छ एक्सेप्सन।
हजुर, जहिले पनि हुन्छ।
Anonymous.
लेख्नु भने यो सबै एउटा टर्मिनल हुन्छ, फर्स्टमा इनीहरूको सेटअप गर्दा छैन।
अझै घुमेर
अँ भन्दा
टर्मिनल्स खोले त्यसो भए आफै भित्र माथि माया माया छ नि त नि।
होइन, यस्तो नभए पनि के ल हेर्ने आउँदैन यहाँ कस्तो चल्दैन।
ए टर्मिनल चाहिँ के भएको छ
अँ भने अनि अब मैले यो बेस, मैले कर्नल पनि बेस मात्रै चलाउँछु कि मैले बनाएको यो बेसिक्स भन्ने खुल्दैन कि यो गऱ्यो भने रन हुँदैन।
त्यो त अनडिफाइन्ड छ पाइथन।
यो चाहिँ किन हुन्छ त्यस्तो?
त्यो चाहिँ जुन हामी इन्भाइरोमेन्ट बनाउँछौँ नि, त्यो इन्भाइरोमेन्ट नाम सहित त्यस पछाडि स्पेस दिएर Python equals to equals to भनेर यो भर्सनको भनेर दिनु
हजुरले यहाँ फर्स्टमा भन्नुभएको थियो।
उता उसको उनको पनि गरेर थियो
होइन, हामी एक दिन लेट थियौँ कि फर्स्ट भन्नुभयो।
फर्स्ट डे। उता चाहिँ पहिले भइसकेको थियो र छिटै भयो एकछिन। जसले पहिला गर्नुभएको छ छिटै लिएको छ। त्यो अनडिफाइन्ड भन्ने होला उहाँले गर्नुपर्छ होला, उहाँसँग सोध्नु नजिकै ए
होइन, त्यो त मैले हेरेँ, नेटमा हेरेपछि होइन, त्यो नगरे पनि हुन्छ कि भन्ने भयो क्या मलाई।
होइन, त्यो गर्नैपर्छ। त्यो चाहिँ हजुरले भिएस कोडमा पाइथन चलाएकै छैन क्या, पहिले चलाएको थिएन क्या।
त्यहाँ के छ?
हजुर के भन्दै अरू ल्यापटपमा हालिहालौँ एकछिन, एकछिन बस्नु है त एकछिन। बबिता अघि हुनुहुन्थ्यो, स्मृति हुनुहुन्छ, हजुर। अनि त्यहाँबाट पारसलाई कौशल आज बाहिर जान्छु भन्दै थिए। भारती भूषण गिरी भन्ने हजुर है। के थियो अग्रवाल,
सर
समिता भट्टराई,
सबै उसलाई डिएक्टिभेट गरेर फेरि
आयुष्मान।
त्यो बिच बिचमा के होस्। के गर्नु? डिएक्टिभेट रिस्टार्ट।